नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दुई साता संसद स्थगित भएसँगै संविधान संशोधन र निर्वाचन सम्बन्धी कानून पारित हुने सम्भावना तत्काललाई टर्यो। प्रमुख दलका नेताहरू नै निर्वाचनबारे अन्यलमा। सोभियो निर्वाचन नजिकैसँगै देशभरका क्याम्पसमा चुनावी चहल पहल। विद्यार्थी संगठनहरू आफ्ना एजेन्डा लिएर चुनावको तयारीमा। नेपालमा वर्षेनी 9000 भन्दा बढीले वायु प्रदूषणका कारण ज्यान गुमाउँदै प्रदूषण न्यूनीकरणका लागि पहल गरिरहेको सरकारको दावी। मुस्लिम बहुल देशका नागरिक अमेरिका प्रवेशमा अस्थायी प्रतिबन्ध लगाउने योजना असफल भएपछि राष्ट्रपति ट्रम्प अदालतसँग रुष्ट, केही नराम्रो घटना भई अदालत जिम्मेवार हुने भनाई। र झापा गोल्ड कपको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जित्यो। घरेलु टिम झापा 11-1-0 गोलले पराजित।
संविधान संशोधन र निर्वाचनको सुनिश्चितताका लागि सहमति खोज्न भन्दै फागुन 10 गतेसम्मका लागि संसद स्थगित गरिएको छ। दुई सातासम्म संसद स्थगित भएसँगै संविधान संशोधन र निर्वाचन सम्बन्धी कानून पारित हुने सम्भावना तत्कालको लागि टरेको छ, जसका कारण निर्वाचन झनै अनिश्चित बनेको प्रमुख दलका नेताहरू नै बताउन थालेका छन्।
प्रमुख दलहरूको आग्रह अनुसार फागुन 10 गतेका लागि मात्र संसद बैठक बोलाइएको सभामुख ओन्सरी घरतीको भनाइ छ। कान्तिपुर समाचारसँगको कुराकानीमा उहाँले संविधान संशोधन र स्थानीय तह पुनः संरचनाका विषयमा सहमति खोज्न दलहरूले समय मागेको बताउनुभयो।
केही चाहिँ गृह कार्य यो बीचमा जरुरी पर्यो, यसको लागि चाहिँ सदन अहिले हामीले स्थगित मात्रै गर्न सकिन्छ, अन्त्य गर्न सकिँदैन भन्ने सरकारले आफ्नो प्रस्ताव अगाडि ल्याउनुभयो। अवश्य पनि उहाँहरूको बीचमा सहमति होस्, यो बीचमा गर्नुपर्ने सम्पूर्ण गृह कार्यहरू पूरा होस् र हामीले आउँदो 10 गतेको हाउस जसरी बोलाएका छौँ, 10 गतेको दिनदेखि चाहिँ देशले गति लियोस् भन्ने एउटा चाहिँ सकारात्मक सोचले हामीले हाउस चाहिँ 15 दिनको लागि बन्द गरेका छौँ।
दलहरूबीच सहमति भए संविधान संशोधन र बाँकी कानून पारित गर्न कठिनाई नहुने संसद सचिवलायको भनाइ छ।
दफावार छलफल भइसकेपछि अब यसलाई प्रस्तुत रूपमै स्वीकृत गर्ने या संशोधन फेरि संशोधन उप संशोधन सहित छलफल गर्ने पनि दफावार छलफल हाउसमा हुन्छ र दफावार छलफलको क्रममा जति जति बुँदाहरूमा संशोधन गरिएको छ त्यसलाई एउटा निर्णयमा गरेपछि त्यस पश्चात जाने सिङ्गो विधेयकलाई नै संशोधनको विधेयकलाई चाहिँ दुई तिहाईले पारित गर्नुपर्ने हुन्छ। यति प्रक्रियाहरू लगभग बाँकी छ। यो प्रक्रियागत रूपमा हेर्ने हो भने यो 10-12 दिनको समय हो।
प्रमुख तीन दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रले अबको 11 महिनाभित्र स्थानीय, प्रदेश र संघीय संसद गरी तिनै तहको चुनाव गराउने बताउँदै आएका छन्। तर संविधान कार्यान्वयनका लागि 2074 माघ 7 गतेभित्र गर्नुपर्ने तीन तहको निर्वाचन हुनेमा सत्तापक्षमै अन्यल छ।
मधेसीहरूलाई सन्तुष्ट पारेर र संविधानको कानुनको पक्षमा चुनावमा जान पर्छ। चुनावमा चाहिँ जान सकिएन भने यो देश चाहिँ 2074 माघ 4-7 गतेपछि यो संवैधानिक सङ्कटमा पर्छ। त्यो संवैधानिक सङ्कटबाट यसलाई मुक्ति गराउन पर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संविधान संशोधनपछि मात्र चुनाव भन्नु निर्वाचन हुन नदिने खेल भएको बताएको छ।
संविधान संशोधनको जुन एउटा सन्दर्भ आएको छ, यो चाहिँ मुलुकमा दलहरूको बीचमा सहमतिको संस्कारलाई एउटा अराजकता, अविश्वासमा परिणत गर्नको निम्ति र संविधान कार्यान्वयन हुने कुराबाट सरकार चाहिँ भिन्न विषय ल्याएर त्यहाँबाट डिपार्चर हुनका लागि नै यो विषय ल्याएको छ।
मुख्य राजनीतिक शक्ति नै स्थानीय तह वा निकाय के को चुनाव गराउने भन्नेमा प्रश्न छैनन्। न त संविधान संशोधन प्रस्ताव अघि बढाउने कि थाँती राख्ने भन्नेमै टुङ्गोमा पुग्न सकेका छन्। संशोधन पहिले कि चुनाव पहिले भन्ने विषयको छिनोफानो नहुँदासम्म राजनीतिक गतिरोध कायमै रहने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनमा मधेसी मोर्चाले असहमति जनाएसँगै स्थानीय निर्वाचनको तयारी प्रभावित भएको छ। विवादमा आएका विषय पहिचान गरी सुझाव दिन सरकारद्वारा गठित कार्यदलले तीव्र गतिमा काम गर्न नसक्दा के का आधारमा अघि बढ्ने भन्ने अन्यल निर्वाचन आयोगमा छ।
आयोगले स्थानीय चुनावको तयारी गर्न सरकारबाट लिखित पत्र पाएको छ, तर स्थानीय तहको संरचना कस्तो हुने भन्ने यकिन छैन। पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयनमा देखिएका समस्या पहिचान गर्न भन्दै सरकारले नै कार्यदल बनाएपछि निर्वाचन आयोगलाई काम अघि बढाउन सकस भएको छ।
स्थानीय तहको निर्वाचनको लागि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अति आवश्यक छ। त्यो अहिलेसम्म पब्लिक हुन सकेको छैन, त्यो समस्या छ।
मन्त्री परिषदले 15 दिनको समय दिएर माघ 20 गते गठन गरेको कार्यदलले अहिलेसम्म कुनै काम अघि बढाएको छैन।
नेताहरूसँग चाहिँ भेटघाट गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई समय मिलाइदिन अनुरोध गर्ने भन्ने एउटा विषयवस्तु निर्णय गरिएको छ। अनि अर्को 2 नम्बर प्रदेशका 8वटै जिल्लाबाट प्रतिनिधित्व गर्ने व्यवस्थापिका संसदका मान्य सदस्यहरूसँग एकपल्ट बसेर छलफल गर्ने।
पुनर्संरचनाको प्रतिवेदनमा गाउँपालिका र नगरपालिकाको सिमाना तथा केन्द्र लगायतका विषयमा पनि गुनासाहरू आएका छन्। तर त्यस्ता गुनासाको समाधान कसरी खोज्ने भन्नेमा कार्यदल नै स्पष्ट छैन।
केन्द्र मिलेन भन्ने गुनासा छन्। अनि त्यसपछि हामीले तल पठाएको राजनीतिक सहमतिमा पठाएका छौँ, तर आयोगले माथि आएर चाहिँ बदलिदिएको छ भन्ने गुनासा पनि छन्। अनि त्यसपछि कतिपय ठाउँमा चाहिँ तलबाट एउटा भनेर पठाएको अथवा प्राविधिक सहयोग समितिले एउटा भनेर पठायो, यहाँ आयोगले अर्कै बनाइदिएछ भन्ने पनि गुनासा छन्। कतिपय चाहिँ मापदण्ड अनुसार छैन भन्ने गुनासा पनि छन्।
स्थानीय संरचनामा देखिएको विवाद पहिचान गरेर बुझाएपछि मात्र सरकारले प्रतिवेदन कार्यान्वयन वा हेरफेर गर्नेछ। तर घर्किदो समयलाई ख्याल गरी तीव्र रूपमा काम अघि नबढाए आयोगलाई तयारी थाल्न सहज छैन। दलहरूबीच समयमै सहमति जुट्न नसके जेठभित्र चुनाव नहुने खतरा बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दीपक आचार्य, काठमाडौँ।
निर्वाचनका समयमा संचार माध्यमले निष्पक्ष रूपमा समाचार संकलन गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभाग जाइका बीच आज भएको छलफलमा विज्ञहरूले निर्वाचनमा मिडियाले पक्ष लिन नहुने धारणा राखेका छन्। चुनावको समाचार संकलन गर्दा निर्वाचन आयोगको आचार संहिता कार्यान्वयन गर्नुपर्ने र सञ्चार माध्यमले समेत आफ्नै आचार संहिता बनाउनु पर्ने उनीहरूको सुझाव छ। निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउन सञ्चार माध्यमको भूमिका समेत महत्वपूर्ण हुने विज्ञहरूको भनाइ छ। वायु प्रदूषणका कारण नेपालमा वर्षेनी 9000 भन्दा धेरै मानिसले ज्यान गुमाउने गरेका छन्। अव्यवस्थित शहरीकरण, अत्याधिक रसायन उत्पादन, पुराना सवारी साधनमाथिको कमजोर नियमन लगायतका कारण वायु प्रदूषण बढ्ने गरेको छ। तर प्रदूषण न्यूनीकरणका लागि सम्बन्धित निकायबाट पर्याप्त पहल हुन सकेको छैन।
वायु प्रदूषणका कारण विश्वमा वर्षेनी 1 करोड 26 लाख मानिसले ज्यान गुमाउने गरेका छन्। दक्षिण एसियामा मात्रै यो संख्या 38 लाख हाराहारी छ। फोहोर खानेपानी, धुलो, सवारी साधनबाट निस्किने धुवाँ लगायतका कारण नेपालमा पनि हरेक वर्ष वायु प्रदूषण बढिरहेको छ। बाह्य प्रदूषणको तुलनामा घरभित्रको प्रदूषण स्वास्थ्यका लागि बढी घातक हुने विज्ञहरू बताउँछन्।
Indoor pollution is the real problem र संसारलाई नेपालले 1980 को दशकमा इन्डोर एयर पल्युसन चाहिँ सबभन्दा खतरनाक हो भनेर हामीले स्टडी गरेर संसारलाई भनेको छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा सोमबार आयोजित कार्यक्रममा विज्ञहरूले विकसित देशबाट हुने वायु प्रदूषणले नेपाल जस्ता साना मुलुकलाई बढी क्षति पुगिरहेको बताएका छन्।
यो ओजोनको अहिले समस्या धेरै ठुलो छैन, तर हुँदैछ। त्यसको लागि अहिलेदेखि नै हामीले के गर्न सक्नु थाल्नुपर्छ, नभए त्यो अहिले धुलोको जस्तै समस्या पनि विकराल हुँदै जान्छ।
पेट्रोलियम पदार्थको बढ्दो प्रयोग तथा इँटा भट्टा र विकासी परियोजना जथाभावी सञ्चालन हुँदा वायु प्रदूषण तीव्र रूपमा बढिरहेको छ। सरकारले भने प्रदूषणबाट जनस्वास्थ्यलाई सुरक्षित राख्न पहल भइरहेको जनाएको छ।
हामीले सोचेको भन्दा धेरै ठूलो र धेरै भयावह समस्या हो है भन्ने कुरालाई जनताको तहसम्म पनि लिएर जाने र अरू मन्त्रालयहरू जसको कारणले गर्दाखेरि प्रदूषणलाई घटाउने वा बढाउने कुरा गर्न सकिन्छ त्यो तहमा पनि लिएर जाने भनेर अहिले सानो टिमै बनाएर हामीहरू यसको तथ्यहरू, यसको विश्लेषण गर्ने कुरा कसरी प्रस्तुत गर्ने भन्ने तयारी गर्दैछौँ।
तथ्याङ्क अनुसार वायु प्रदूषणका कारण विश्वका 72% मानिस मुटु र 14% मानिस फोक्सोका बिरामी बनेका छन्। विश्वमै विकराल बन्दै गएको वायु प्रदूषण नियन्त्रणमा नेपालले सरकारी तथा राजनैतिक तहबाटै सक्रिय पहल थाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ युवराज आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजिकैसँगै देशभरका क्याम्पसमा चुनावी चहल पहल बढ्न थालेको छ। त्रिभुवन र नेपाल संस्कृत विश्वविद्यालयमा पहिलो पटक मिश्रित प्रणाली अनुसार हुन लागेको सोभियो निर्वाचनमा विद्यार्थी संघ संगठन आफ्नो शैक्षिक एजेन्डासहित सक्रिय हुन थालेका छन्।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक र सम्बन्धन प्राप्त करिब 500 वटा क्याम्पस तथा संस्कृत विश्वविद्यालय अन्तर्गतका 18 वटा विद्यापीठमा फाल्गुन 14 गते सोभियो निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकिँदै जाँदा चुनावी सरगर्मी बढ्न थालेको छ।
यो व्यवस्थित पठन पाठन गराउने, क्याम्पसमा भइरहेका गतिविधिहरूमा विद्यार्थीहरूलाई कसरी इन्भल्भ गराउन सकिन्छ त्यसकोमा क्याम्पस र विद्यार्थीको बीचको पुलको काम गर्नुपर्छ।
प्राज्ञिक उन्नयनको विषयमा चाहिँ बढी दिनुपर्छ र जो वैज्ञानिक शिक्षाको कुरो जो अहिले आइरहेको छ त्यसलाई फोकस गरेर सोभियो चाहिँ जाँदाखेरि राम्रो हुन्छ।
विद्यार्थी संगठनबीच निर्वाचन प्रणाली लगायतका विषयमा सहमति जुट्न नसक्दा 2064 सालदेखि सोभियो निर्वाचन हुन सकेको थिएन। यो वर्ष मिश्रित निर्वाचन प्रणालीका साथै उम्मेद्वार बन्न 28 वर्ष उमेर हद तोकेर निर्वाचन घोषणा गरिएको छ। सोभ्यूका पदाधिकारी विद्यार्थी हक हित र शैक्षिक गुणस्तर वृद्धि भन्दा ठेक्कापत्ता र गुण्डागर्दीमा बढी संलग्न भएको गुनासो आइरहँदा विद्यार्थी नेताहरूले अब शैक्षिक मुद्दामा केन्द्रित हुने बताएका छन्।
संविधानको कार्यान्वयन र शिक्षामा आमूल परिवर्तनका लागि स्वतन्त्र विद्यार्थी युनियनका माध्यमले विद्यार्थीको अभिमत नेपाल विद्यार्थी संघले लिन्छ अनि गरिब जनताका छोराछोरीको पहुँचमा हुने किसिमको शिक्षा जुन हामीले भन्दै आएका छौँ त्यसको कार्यान्वयन गर्ने अवसर हामीलाई प्रदान हुन्छ।
पढ्न पाउने कुराको सुनिश्चितता र मैत्रीपूर्ण चाहिँ टेक्नोलोजी र सबै ई लर्निङ, ई डिजिटल एजुकेसनको चाहिँ जुन खालको पहुँचलाई हामी कार्यान्वयन गर्नको निम्ति यो सोभियोको हाम्रो एजेन्डाहरू छन्।
व्यक्तिगत दुनो सोझ्याउने एउटा चाहिँ प्रवृत्तिको विकास भएर आएको विकृतिहरू हुन्। त्यसैले त्यो विकृतिलाई अन्त्य गर्नकै निम्ति अहिले नयाँ प्रणालीमा हामी जाँदैछौँ। अबको नयाँ सोभियो प्रणालीमा विद्यार्थी संगठनहरूको साझा सोभियो हुन्छ, एकलौटी कसैको सोभियो हुँदैन।
विद्यार्थीहरूले स्वच्छ राजनीतिक संस्कार स्थापित गर्न पनि स्वस्थ चुनावी प्रतिस्पर्धामा जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
पञ्चायतकालमा विद्यार्थीको हक अधिकार रक्षाका लागि संघर्ष गरेको स्वतन्त्र विद्यार्थी युनियनले प्रजातन्त्र प्राप्तिपछि विद्यार्थी हकहितमा केन्द्रित हुन सकेन, जसले गर्दा विद्यार्थीहरूले स्वतन्त्र विद्यार्थी युनियनको आवश्यकता र औचित्य नै देख्न छाडेका छन्।
कुनै समय 15,000 विद्यार्थीले अध्ययन गर्ने विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा अहिले 3,000 को हाराहारीमा विद्यार्थी अध्ययन गर्छन्। पूर्वाञ्चलको साखको रूपमा रहेको यो क्याम्पसमा अहिले समस्यै समस्या छन्।
क्लासहरू त यस्तै हो, इङ्ग्लिसको कहिलेकाहीँ हुन्छ, यही सरहरू आउनु न ती नेताहरू आउँछन्, के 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 भन्छन् ओर्छन् जान्छन्, त्यति राम्रो क्लास पनि स्मुथ चाहिँ भइरहेको छैन।
क्याम्पसका समस्याका विषयमा चासो नदेखाएका विद्यार्थी नेताहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन घोषणापछि भने विद्यार्थीहरूसँग काम गर्ने बाचा गर्न थालेका छन्।
सबै पार्टीले आफ्नो आफ्नो लागि भोट माग्ने, अब विद्यार्थीहरूलाई हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ भनेर आश्वासन दिँदै अब हाम्रो पार्टीमा भोट दिनुहोस्, हामी यस्तो गर्छौँ भनेर भन्ने कुराहरू गरेका छन्, बाचा पनि गरेका हुन्छन्।
समग्र विद्यार्थीको हक हितको विषयमा भन्दा आफ्नो स्वार्थ पूर्ति गर्न विद्यार्थी नेता लागेका कारण शैक्षिक समस्या जिउका त्यौं भएको विद्यार्थीको बुझाइ छ। पढ्ने विद्यार्थीले विद्यार्थी राजनीतिलाई आफ्नो सहयोगीको भन्दा पनि बाधकको रूपमा बुझ्न थालेका छन्। सोभियु शैक्षिक गतिविधिमा केन्द्रित नहुने हो भने यसको औचित्यमाथि नै प्रश्न उठ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
लामो समयपछि हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका कारण पोखराका क्याम्पसहरूमा चुनावी चहल पहल बढेको छ। निर्वाचनको मिति नजिकै जाँदा विद्यार्थी संगठनहरू आफ्ना एजेन्डा लिएर चुनावको तयारीमा लागेका छन्।
8 वर्षपछि आगामी फागुन 14 गते हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि पोखराकै पुरानो पृथ्वीनारायण क्याम्पसमा यति बेला विभिन्न विद्यार्थी संगठनहरूले चुनावी चहल पहल बढाएका छन्। विद्यार्थी नेताहरू गरिब तथा विपन्न वर्गको शिक्षामा पहुँच र उच्च शिक्षाको सुधारको मुद्दा लिएर चुनावी मैदानमा उत्रिएका छन्।
यो क्याम्पसलाई विश्वविद्यालय निर्माण गर्नुपर्दछ र सबै गरिब श्रमजीवी वर्गका छोराछोरीहरूको पहुँचमा पृथ्वीनारायण क्याम्पस हुनुपर्छ।
यहाँ यत्रो प्राध्यापकहरू हुनुहुन्छ, यहाँ यत्रो जनशक्ति छ, यत्रो जनशक्ति यहाँबाट काँचमा अन्त अन्त गएर अन्य ठाउँका विद्यार्थीहरूलाई त्यत्रो शिक्षा दीक्षा दिइरहेको छ भने त्यो जनशक्तिलाई पिएन क्याम्पसभित्रै भित्राउँ र यहीँ
पृथ्वीनारायण क्याम्पसलाई विश्वविद्यालय बनाउन अभियानमा हामी सबै लागौँ। हामी सबै लाग्दा निश्चित रूपमा सम्भव पनि छ।
पृथ्वीनारायण क्याम्पसमा जस्तै पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस, जनप्रिय बहुमुखी क्याम्पस लगायत पोखरामा रहेका त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा यति बेला चुनावी गतिविधि बढेको छ। स्वतन्त्र विद्यार्थी युनियनको आगामी नेतृत्वले राजनीतिलाई भन्दा शैक्षिक सुधार र विद्यार्थीको हक हितमा काम गर्नुपर्ने विद्यार्थीहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनावको मिति घोषणा गरेसँगै वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा पनि चुनावको माहौल तात्दै गएको छ।
14 गते हुने स्वबियु निर्वाचनका लागि माघ 14 गते त्रिभुवन विश्वविद्यालयले निर्वाचन आचार संहिता र निर्वाचन कार्यतालिका जारी गरेसँगै यहाँको चुनावी माहौल तातेको हो।
8 वर्ष भइसक्यो चुनाव नभएको। अहिले चुनावको डेट आइसकेपछि यहाँ सब पार्टीबाट सब नेताहरू आइरहेछन्, चुनावको लहर छ अहिले।
या त क्याम्पस प्रमुखले जिम्मा लिनु पर्यो। त्यस बापत अखिल क्रान्तिकारीले तालाबन्दी गरेर हामी एडमिसन लिन दिँदैनौँ। तर हाम्रो डिमान्ड के छ भने कि एडमिसन लिनुपर्छ।
म चुनाव लड्छु, म यो क्याम्पसको विद्यार्थी हो, म संगठनको प्रतिनिधि हो भने मेरो भर्ना त पहिले हुनु पर्यो नि त।
28 वर्ष उमेर ननागेको विद्यार्थी मात्र स्वबियुको उम्मेद्वार हुन पाउने नीति लागू भएपछि चुनावी प्रतिस्पर्धाका लागि क्याम्पसमा हुने गलत राजनीति र घुसपैठलाई केही हदसम्म न्यून गरेको छ। तर वर्षदिन क्याम्पसमा देखा नपर्ने र चुनावको मिति घोषणा भएपछि क्याम्पसमा राजनीतिक चहल पहल बढाउने केही विद्यार्थी नेताका कारण क्याम्पसको वातावरण दिन प्रतिदिन बिग्रिँदै गएको विद्यार्थीहरूले गुनासो गरेका छन्। ठाकुराम क्याम्पसको कक्षा कोठाहरूमा गरेको तालाबन्दीका कारण जुन विद्यार्थीको पठन पाठन प्रभावित भएको छ, यस विषयमा विद्यार्थी नेताहरू विद्यार्थीको भविष्यप्रति त्यति खासै जिम्मेवार भएको देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
लामो समयपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने भएपछि सुदूरपश्चिमका विभिन्न क्याम्पसमा माहौल तात्दै गएको छ। कञ्चनपुरका क्याम्पसहरूमा विद्यार्थी संगठनका कार्यक्रम तथा गतिविधि बढेका छन्। विद्यार्थी संगठनहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। कञ्चनपुरमा 15वटा क्याम्पसमा सोभिउको चुनाव हुने भएको छ। यता सोभिउ निर्वाचन हुने कैलालीमा 18वटा क्याम्पसमा चहल पहल बढेको छ। विद्यार्थी संगठनहरूले छुट्टा छुट्टै प्यानल सहित चुनावी प्रचार प्रसार अभियानलाई तीव्रता दिएका छन्। अब जनताको आवाज। हामीले आज कैलाली, पोखराको पिएन र झापाको मेची क्याम्पसका विद्यार्थीलाई सोधेका छौँ, स्वतन्त्र विद्यार्थी युनियनले कुन पक्षलाई बढी ध्यान दिनु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सोभिउको भूमिका परिवर्तन हुनु जरुरी छ। अहिलेको सोभिउ शैक्षिक एजेन्डामा, यहाँको आर्थिक सामाजिक एजेन्डामा केन्द्रित हुन जरुरी छ।
गुणस्तरीय शिक्षा, समयमा परीक्षा प्रणाली लगायतका धेरै थुप्रै समस्याहरू देखा परेका छन्। त्यसलाई समेत व्यवस्थापन गर्ने खालको योग्य र सक्षम नेतृत्व अहिलेको स्वतन्त्र विद्यार्थी युनियनमा जरुरी छ।
कक्षा कोठाहरू पर्याप्त मात्रामा छन् कि छैनन्, ती कक्षा कोठाहरूको सरसफाइ भएको छ कि छैन, यावत कुराहरूमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनले ध्यान दिनुपर्ने अवस्था छ।
प्राविधिक शिक्षालाई चाहिँ विकास गर्नका लागि, प्राविधिक शिक्षामा चाहिँ जोड दिनका लागि अहिलेको सोभियु निर्वाचन केन्द्रित हुनुपर्छ।
राजनीतितिर चाहिँ हामीले ध्यान दिनु हुँदैन। राजनीति गरेर अहिलेको जमानामा केही काम छैन।
एमएससी गरेको मान्छेले पनि के गर्न पाउने भन्ने कस्तो कुनै त्यो एउटा उपार्जनको बाटो हाम्रो शिक्षाले सिकाएको छन्, त्यसमा मेनली परिवर्तन गर्नुपर्छ।
ल्याबको रिक्वायरमेन्ट्सहरू सर क्याम्पसबाट दिन्छु भन्नुहुन्छ, तर फेरि अरू ल्याबहरूमा के रेफर गर्नुहुन्छ कि इक्विपमेन्ट छैन, केमिकल छैन, अरूमा जाऊ भन्नुहुन्छ।
वास्तवमा विद्यार्थी युनियनले राजनीतिलाई भन्दा पनि शिक्षाको गुणस्तर बढाउनमा चाहिँ जोड दिनुपर्ने देख्छु। विद्यार्थीका मूलभूत समस्यातिर नै ध्यान दिनुपर्छ।
यहाँको एजुकेसन अचिभ गर्नको लागि गाउँदेखि आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ बस्ने व्यवस्था चाहिँ छात्रावासको राम्रोसँग होस्।
शैक्षिक बेरोजगारलाई अन्त्य गर्ने गरी अब विद्यार्थी आन्दोलन त्यो दिशामा अगाडि बढ्नुपर्छ।
प्रेमीको एसिड प्रहारबाट रूपन्देहीमा एक युवतीको मृत्यु भएको छ। नवलपरासी गैँडाकोट 5 की 27 वर्षीय तुलसा सापकोटाको उपचारको क्रममा आज मृत्यु भएको हो। तुलसाका प्रेमी धादिङ 9 1 का 28 वर्षीय सुनिल कोइरालाले होटलमा सँगै रहेका बेला एसिड प्रहार गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक मुकुन्द मरासिनीका अनुसार बुटवलमा रहेको मेरिडियन होटलमा सानीमा सहित हिजो बेलुकी पुगेकी तुलसालाई राति करिब 12:30 बजे एसिड प्रहार भएको थियो।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको।
उद्योग मन्त्रालयले स्वदेशी वस्तुको अनिवार्य प्रयोगका लागि सम्बन्धित सबै मन्त्रालयलाई आग्रह गरेको छ। शिक्षा, रक्षा, शान्ति लगायतका मन्त्रालयले भने स्वदेशी वस्तुको गुणस्तर कम हुँदा आयातित वस्तु प्रयोग गर्न बाध्य हुनु परेको बताएका छन्। लघु, घरेलु र मझौला उद्योगलाई सबल बनाउनका लागि स्वदेशी उत्पादनको प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको हो। उद्योग मन्त्रालयले आज आयोजना गरेको अन्तर्क्रियामा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव कमल साली घिमिरेले स्वदेशी उत्पादनको प्रयोगलाई अनिवार्य बनाउन गृह कार्य भइरहेको जानकारी दिनुभएको छ। उद्योग मन्त्रालयले 15% मूल्य बढी परे पनि सरकारी निकायहरूले स्वदेशी वस्तु नै खरिद गर्नुपर्ने सार्वजनिक खरिद ऐनको प्रावधान पनि स्मरण गराएको थियो। स्वदेशी उत्पादनको प्रयोगलाई अनिवार्य नगरिँदा सरकारी तवरबाट आवश्यक सहयोग नमिलेको व्यवसायीहरूले बताएका छन्। सरकारी कर्मचारीका पोसाक, जुत्ता, खाद्यान्न लगायतको प्रयोगमा पनि सरकारी निकाय उदासीन देखिएको व्यवसायी सत्यनारायण प्रजापतिले बताउनु भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लामो समयसम्म शिक्षा नियमावली किन नबनेको होला? ए राजनीतिक चलखेल, बी बजेट अभाव र सी शिक्षक आन्दोलन। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक चलखेलमा 48%, बी बजेट अभावमा 16% र सी शिक्षक आन्दोलनमा 36%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्वदेशी वस्तुको प्रयोग बढाउन के गर्नु पर्ला? ए सरकारी निकायमा अनिवार्य गर्ने, बी गुणस्तर बढाउने र सी उत्पादनमा प्रतिस्पर्धा गरौं। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। उद्योगी व्यवसायीले तत्काल बिजुलीको शुल्क बढाउन नहुने बताइरहँदा सोही कार्यक्रममा उपस्थित विद्युत उत्पादकहरूले भने बिजुलीको शुल्क तत्काल बढाउनु पर्ने माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आज राजधानीमा आयोजना गरेको अन्तर्क्रियामा उद्योगीले बिजुलीको शुल्क अहिले बढाउनै नहुने बताए। सोही कार्यक्रममा विद्युत उत्पादक व्यवसायीहरूले भने बिजुलीको शुल्क अत्यन्त कम भएकाले तत्काल बढाउनु पर्ने माग राखे।
अहिले यिनीहरूले भनेको छ कि हाम्रो आफ्नै जलविद्युत गृहहरूको उत्पादन 25% भन्दा बढी बढेको छ भनेपछि त्यसले त सेम लागतमा उत्पादन बढेको हो नि, त्यो एनीको घाटा त्यहाँबाट पनि पूर्ति होला। म्यानेजमेन्ट एफिसियन्सी बढाएर घाटा पूर्ति गर्ने हो, न कि बत्तीको रेट बढाएर।
2 वर्ष 3 वर्ष अगाडि 70-75 रुपियाँको रेट अहिले 110 पुगेको छ डलरको भाउ। विदेशबाट आयातित सामानहरूको 30%ले भाउ वृद्धि भइसक्यो, तपाईँले देख्नु भएको छ। 3 वर्ष अगाडिको हाम्रो 200-300मा पाइने ज्याला अहिले 500 हजारमा पुगेको छ। त्यसैले टोटालिटीमा 30% भन्दा बढी प्रोजेक्ट कस्टको बढिसकेको छ। अब बन्ने आयोजनाहरूले लगानीको प्रतिफल पाउने जुन हामीले 16%, 12%, 15% जुन भन्छौँ त्यो त त्यो 30%ले खाइसकेको छ। त्यस कारणले पनि निर्माणाधीन आयोजना समेतको लागि यो मूल्यमा पुनरावलोकन हुनुपर्छ।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक खुलमार घिसिङले विद्युत उत्पादक र प्रयोगकर्ता दुवैको हितलाई ख्याल गरेर निर्णय गरिने बताउनुभयो।
एकातिरबाट विद्युतको महसुल बढाउनै हुँदैन भन्नुभएको छ, अर्कोतिरबाट मलाई आइपिपीबाट मेरो रेट यति आएन भने त सिद्धियो, यो हाइड्रो पावरै सिद्धियो भन्नुभएको छ। र अर्को बस्नु भएको छ जहाँ रेगुलेटर हाम्रो ज्ञानलालजी हुनुहुन्छ, अब उहाँले पनि त्यही कुरा गर्नुभएको छ, यो इन्डस्ट्रीको चाहिँ रेट बढाएर हुँदैन, तर आइपिपीको रेट चाहिँ बढाउनै पर्छ, नत्र भने हाइड्रो पावर सिद्धिन्छ भन्ने भन्नुभएको छ। अब विद्युत प्राधिकरणले मैले के गर्ने होला?
ब्याङ्कहरूले अनुत्पादक क्षेत्रमा बढी लगानी गर्दा तरलता अभाव बढेको भन्दै सांसदहरूले आलोचना गरेका छन्। व्यवस्थापिका संसदको लेखा समिति बैठकमा सांसदहरूले ब्याङ्कहरूको ब्याजदर प्रणाली पनि असन्तुलित रहेको बताए। सांसदहरू विकास लम्साल, रामहरि खतिवड़ा, योगेन्द्र तामाङ, उषा गुरुङ लगायतकाले तरलता अभाव हुन नदिन राष्ट्र ब्याङ्क चनाखो हुनुपर्ने धारणा राखेका थिए। राष्ट्र ब्याङ्कले भने तरलता अभाव हुन नदिन नियमित अनुगमन गरिरहेको जनाएको छ। बैठकमा गभर्नर चिरञ्जीवी नेपालले ब्याङ्किङ क्षेत्रको समस्या समाधानका लागि राष्ट्र ब्याङ्क लागि परेको बताउनुभयो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सर्वोच्च अदालतले 12 वर्ष अघि जारी गरेको परमादेशलाई धनुषाको एक उद्योगले अहिलेसम्म कार्यान्वयन गरेको छैन। विषाक्त र फोहोर पानी नदीमा निकासित नगर्न अदालतले जारी गरेको परमादेश कार्यान्वयन नहुँदा नेपाल र भारतका सर्वसाधारण मारमा परेका छन्।
धनुषाको महेन्द्रनगर स्थित एभरेस्ट पेपर मिल्सको चरम लापरवाहीका कारण औरही र बिघी नदी पूर्ण रूपमा प्रदूषित भएको छ। पेपर मिलले सोडियम युक्त विषाक्त र फोहोर पानी नदीमा निकासी गर्दै आएका कारण धनुषा, महोत्तरी र भारतीय सीमावर्ती क्षेत्रका सर्वसाधारण 3 दशकदेखि कष्ट भोग्दै आएका छन्।
पानी त अगाडि सेतो थियो, अहिले कालो भइसक्यो। त्यही माललाई डाललाई खराबी गर्छौँ के।
नदीमा विषाक्त पानी नमिसाउन र मिसाउनै पर्दा उपयुक्त प्रविधि जडान गरी स्वच्छ पारेर मात्रै मिसाउन सर्वोच्चले परमादेश जारी गरे पनि जिल्ला प्रशासन कार्यालयले कार्यान्वयन गराउन सकेको छैन।
प्राकृतिक जुन छ बहाव, पानीको बहावमा कुनै पनि जैविक पदार्थहरूलाई, वस्तुहरूलाई नष्ट हुने गरी उद्योगहरूले सञ्चालन गर्न पाउँदैन र उद्योगबाट उत्पादित त्यो फोहोरले भनौँ अब त्यसले चाहिँ प्रदूषित गर्ने गरी कुनै पनि केमिकलहरू चाहिँ खोलामा डाइरेक्ट मिसाउन पाइँदैन।
पेपर मिलबाट निस्किने ग्यास र खरानी यस क्षेत्रको वातावरण दूषित गर्नुका साथै सर्वसाधारणको स्वास्थ्यमा नराम्रो असर गरेको छ। स्थानीयले औरही तथा बिघी नदीको पानी सिंचाईका साथै लुगा धुने, नुहाउने र गाई वस्तुलाई खुवाउन प्रयोग गर्दछन्। प्रशोधन बिना नै नदीमा मिसाउँदै आएको विषाक्त पानीले कृषि उत्पादनमा हरास आउनुका साथै माछा लगायतका जलचरहरू समेत लोप हुँदै गएका छन्। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, धनुषा।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा प्रेमिकालाई एसिड प्रहार गरी हत्या गरेको, देश विभाजनका लागि अभियान चलाउने विरुद्धको आक्रोश लगायतका विषयले बढी चर्चा पाए। प्रेमिकालाई एसिड प्रहार गरेर हत्या गर्नेलाई फाँसी दिनुपर्छ भन्दै हरि नेउपाने ट्वीट गर्नुहुन्छ। महिलालाई मध्यरात 12 बजे होटलमा डाकेर एसिड छ्याप्ने जस्तो निन्दनीय कार्य गर्ने अपराधीलाई फाँसी भन्दा ठूलो सजाय के होला? यस्तै सुजता ढुङ्गाना फेसबुकमा लेख्नुहुन्छ, प्रेमी होइन त्यो हत्यारा हो, अपराधी हो जसले एउटा केटीलाई एसिड प्रहार गरेर मार्यो। सरस्वती सुब्बा ट्वीट गर्नुहुन्छ, जातका नाममा देश टुक्र्याउन अभियान चलाउने र जातीय दंगा फैल्याउने अभियानमा संलग्नलाई हामी नेपाली एक भएर कारबाही गर्न चुक्नुहुन्न। अब फरक प्रसंगमा सोनिका केसी लेख्नुहुन्छ, आफूलाई सधैँ विश्वास गर्नेलाई कहिल्यै नढाँट्नु, आफूलाई सधैँ ढाँट्नेलाई कहिल्यै विश्वास नगर्नु। र मोनिका लोहनीले तस्बिरसहित फेसबुकमा लेख्नु भएको छ, अनामनगरको नाम तारनगर चाहिँ हुनुपर्ने।
घरेलु टिम झापा 11लाई हराउँदै मनाङ मर्स्याङदी क्लबले झापा गोल्ड कपको उपाधि जितेको छ। लगातार 3 प्रतियोगिताको उपाधि जित्ने क्रममा मनाङले झापालाई 1-0ले हरायो। झापाको डोमालाल रंगशालामा भएको खेलमा मनाङको जितमा विदेशी खेलाडी ओलाओलेको एक मात्र गोल निर्णायक बन्यो। निकै प्रतिस्पर्धात्मक खेलमा घरेलु दर्शकको साथ पाएको झापाले 33 र 43औं मिनटमा गोलको राम्रो अवसर पाए पनि सदुपयोग गर्न सकेन। दोस्रो हाफमा राम्रो फुटबल खेलेको मनाङले ओला ओलेको गोल मार्फत 63औं मिनटमा अग्रता लियो। 85औं मिनटमा झापाका बुद्ध स्यामसोङले पनि राम्रो मौका सदुपयोग गर्न नसकेपछि मनाङले उपाधि चुम्यो। यससँगै मनाङ यो सिजनमा मुफसलमा भएका प्रतियोगितामा ह्याट्रिक गर्न सफल भएको छ। मनाङले एक महिना यता खप्तड आहारारा र झापा गोल्ड कपको उपाधि जितेको हो। उपाधिसँगै मनाङले 7 लाख रुपियाँ हात पारेको छ भने झापाले 3,50,000 रुपियाँमा चित्त बुझाउनु परेको छ। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी मनाङका रोहित चन्द घोषित भएका छन्। उनले एक थान मोटरसाइकल प्राप्त गरेका छन्। बाँकी खेलाडीमा भने झापाको वर्चस्व रह्यो। उत्कृष्ट गोलकिपर झापाका एलान नेउपाने बने भने उत्कृष्ट डिफेन्डर झापाका देवेन्द्र तामाङ ठहरिए। उत्कृष्ट मिडफिल्डर पनि झापाकै रञ्जित श्रेष्ठ बने। सर्वाधिक गोलकर्ताको उपाधि झापाका कर्ण लिम्बू र बुद्ध स्यामजोङले संयुक्त रूपमा पाएका छन्। उत्कृष्ट प्रशिक्षक मनाङका छिरिङ लोपसाङ गुरुङ घोषित भएका छन्। पर्वतीय खेल महोत्सवका अवसरमा हरेक वर्ष आयोजना हुँदै आएको साहसिक खेल राफ्टिङको राष्ट्रिय प्रतियोगिता हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा हुने पर्वतीय खेल महोत्सवका अवसरमा राफ्टिङ र क्यानोनिङ संघले 3 दिने राफ्टिङ प्रतियोगिता गर्न लागेको हो। राजधानीमा आज पत्रकार सम्मेलन गरी राफ्टिङ संघले जापानमा हुने ओलम्पिकमा राष्ट्रिय टिमको छनौटका लागि पनि प्रतियोगिता आयोजना गर्न लागि जनाएको छ। प्रतियोगितामा क्यानोनिङ अन्तर्गत डाउन रिभर रेस हुनेछ भने नेसनल राफ्टिङ च्याम्पियनसिपमा Raft race, head to head raft sprint र राफ्ट स्लोलोम आयोजना हुनेछ। त्रिशुली नदीमा हुने प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मी र सशस्त्र प्रहरीका 15 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगिता अन्तर्राष्ट्रिय राफ्टिङ फेडरेशनको नियमअनुसार खेलाइनेछ। प्रतियोगिताका लागि फेडरेशनका अध्यक्ष जोन वेल्स जोन्स नेपाल आइपुगेका छन्। जोन्सले 20 जना नेपाली प्रशिक्षकलाई 3 दिन प्रशिक्षण दिएका छन्। दिनेछन्। फागुन 3 देखि 5 गतेसम्म चल्ने प्रतियोगितामा स्वदेशी खेलाडीको मात्र सहभागिता रहनेछ।
पोखरामा जारी सृजना आमन्त्रण महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ सशस्त्र प्रहरी बल सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको आफ्नो दोस्रो खेलमा समूह एमा रहेको सशस्त्रले पश्चिमाञ्चललाई 25-17, 25-10 र 25-19 को सेटमा हराउँदै कुल 6 अङ्कका साथ सेमी फाइनलमा स्थान बनाएको हो। सशस्त्रले पहिलो खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 ले पराजित गरेको थियो। पुरुषतर्फ समूह बीको खेलमा पनि सशस्त्रले जित हात पारेको छ। आर्मीसँग पराजित बनेको सशस्त्र नेपाल स्पोर्ट्स क्लबलाई 25-22, 25-13, 20-25, 25-19 को सेटमा पराजित गरेको हो। प्रतियोगिताको समूह बीको खेलमा न्यू डायमन्डले नेपाल पुलिससँग अङ्क बाँडेको छ। बेस्ट अफ 5 को खेलमा न्यू डायमन्डले पुलिसलाई 3-2 सेटले पराजित गर्दै अङ्क बाँडेको हो। डायमन्डले 2 अङ्क प्राप्त गर्यो भने पुलिसले हारे पनि 1 अङ्क प्राप्त गरेको छ। यससँगै पुलिसको 4 अङ्क भएको छ। हिमालय शेर्पा क्लब बाराको सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा हिमालयन शेर्पाले रूपन्देही 11लाई 1-0 ले हराउँदै अन्तिम 4मा स्थान बनायो। सिमरा रंगशालामा भएको खेलमा हिमालयन शेर्पाको जितमा प्लेयर अफ the match बनेका नेसान लिम्बुको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोललाई बराबरी भएको खेलको 52 मिनटमा नेसानले हिमालयन शेर्पाका लागि गोल गरे। त्यसपछि दुवै टिमले गोलको अवसर पाए पनि सदुपयोग गर्न नसक्दा नेसानको सही गोल हिमालयलाई सेमी फाइनलमा पुर्याउन पर्याप्त बन्यो। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जापानमा वार्षिक रूपमा मनाइने सप्पोरो महोत्सवमा यो वर्ष 200वटा हिउँका मूर्ति प्रदर्शन गरिँदैछ। पेरिसको 17.5 मिटर अग्लो प्रसिद्ध आर्क डे ट्रिओम्फे स्मारकको हिउँले बनाइएको मूर्ति महोत्सवको मुख्य आकर्षण बनेको छ। जहाँ जाँदै सोही महोत्सवका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।